안녕하세요, नमस्ते सबैजनालाई जसले मेरो भिडियो हेरेर बसिराख्नु भएको छ। आज चाहिँ मेरो भिडियोमा कोरियन भाषा अन्तर्गत नामयोगी एमा काजीसम्म उई अथवा ए को अनि अन्य नामयोगी आने, फाके, छने, हुइए आदि इत्यादिको बारेमा सम्पूर्ण जानकारी दिने उद्देश्यले तपाईहरुको सामु उपस्थित भएको छु। कृपया भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। ए ए अर्थात् मा, अंग्रेजीमा इन, एट, अन लाग्ने ठाउँमा ए को प्रयोग गरिन्छ। ए को प्रयोग गरिन्छ। इक्जाम्पल दिन सक्छौँ हामी। छिप भनेको घर हो, जसमा हामीले ए लगाएर जोड्यौँ, जसलाई नेपालीमा भनिन्छ घरमा। घरमा। त्यस्तै अर्को इक्जाम्पल दिन सक्छौँ, छेक्साङ ए। छेक्साङ ए टेबलमा, टेबलमा, छेक्साङ ए टेबलमा। अर्को छ सिगाने। सिगाने, सिगाने भनेको समयमा, समयमा। काजी, काजी, काजी भनेको सम्म, नेपालीमा भनिन्छ सम्म। यसलाई समय र ठाउँ जनाउने शब्दसँग प्रयोग गरिन्छ। जनाउने शब्दसँग प्रयोग गरिन्छ। जस्तो कि इक्जाम्पलको रूपमा दिन सक्छौँ हामी अन्जे काजी। अन्जे काजी भनेको कहिलेसम्म, कहिलेसम्म। त्यस्तै अर्को इक्जाम्पलको रूपमा दिन सक्छौँ हामी ओनुल। ओनुल भनेको आज, ओनुल काजी। ओनुल काजी भनेको आजसम्म, आजसम्म। त्यस्तै अर्को यस्तै उदाहरण दिन सक्छौँ सामुसिल। सामुसिल काजी, सामुसिल काजी भनेको चाहिँ कार्यालयसम्म, कार्यालयसम्म। त्यस्तै अर्को उई, जसलाई ए उच्चारण गर्छौँ हामी, जसको नेपाली अर्थ हुन्छ को।
को भन्ने अर्थमा प्रयोग गर्नुपर्दा ए को उच्चारण गरिन्छ। उही नभएर ए उच्चारण हुन्छ। डट को जे को भन्ने अर्थमा प्रयोग गर्नुपर्दा ये उही उच्चारण हुँदैन, यसको उच्चारण चाहिँ ए हुन्छ। को भन्ने अर्थमा चाहिँ यो ए को प्रयोग हुँदो रहेछ। जस्तो कि इक्जाम्पल दिन सक्छौँ हामी, विनोद सी, विनोदजी, विनोदजीए छिप, विनोदजीए छिप, अथवा विनोदको घर, विनोदको घर। त्यस्तै अर्को इक्जाम्पल दिन सक्छौँ, नुगुई खाबाङ, नुगुई खाबाङ, अथवा उही उच्चारण गर्दैनौँ यसको, नुगुए खाबाङ, नुगुए खाबाङ। कसको झोला, कसको झोला। त्यस्तै अर्को उदाहरण दिन सक्छौँ हामी, नेपाल, नेपाले सुदो, सुदो, नेपारे सुदो, नेपालको राजधानी, नेपालको राजधानी। त्यस्तै हामीसँग अन्य थुप्रै नामयोगी रहेका छन्, जस्तो कि आने, आने, आने भनेको चाहिँ नि भित्र, भित्र। त्यस्तै फाके बाहिर। त्यस्तै छने, छने अगाडि, अगाडि अथवा पहिले। त्यस्तै हुए, हुए, हुए भनेको पछाडि, पछाडि। उइए, उइए माथि। मिथे, मिथे भनेको तल। आफे अगाडि। थुइए, पछाडि, थुइए भनेको पनि पछाडि, पछाडि अथवा थुइए भनेको पछाडि, हुइए भनेको चाहिँ पछि, हुइए भनेको पछि, थुइए भनेको पछाडि। एफे छेउमा, एफे भनेको छेउमा। साइए, साइए दुई वस्तुको बीचमा, वस्तुको बीचमा दुईटा वस्तु छ भने त्यस्तो अवस्थामा दुईटा वस्तुको बीचमा साइए। त्यस्तै खाउन्ते, खाउन्ते, खाउन्ते चाहिँ धेरैको बीचमा, धेरै जनाको बीचमा अथवा धेरैको बीचमा रहेछ भने खाउन्ते। अथवा साइए भनेको चाहिँ दुईवटाको बीचमा, दुईवटा वस्तुको बीचमा रहेछ भने साइए। त्यस्तै इक्जाम्पलको रूपमा दिन सक्छौँ हामी फाङ आने, फाङानी कोठाभित्र, कोठाभित्र, फाङाने भनेको कोठाभित्र। त्यस्तै छेक्साङ उइए, अर्को उदाहरण दिन सक्छौँ छेक्साङ उइए, छेक्साङ उइए भनेको टेबलमाथि, टेबलमाथि, छेक्साङ उइए भनेको टेबलमाथि। त्यस्तै फ्याङन आफे, फ्याङन आफे, फ्याङन आफे भनेको अस्पताल अगाडि, अस्पताल अगाडि, अस्पताल अगाडि। नामयोगि अन्तर्गत ए मा काजी सम्म, उइ अथवा ए को, त्यस्तै आन्ने, फाके, छन्ये, हुइए जस्ता अन्य नामयोगीको बारेमा पनि आजको यस भिडियोमा मैले सिकाउने प्रयास गरेँ। कृपया भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।